उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म ले पनि अतिरिक्त लिनुभयो। आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइ हो मेरो। भले अन्तिम चाहिँ को अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ। मेरो नियमन आयोगका अध्यक्षज्यूलाई पनि आग्रह छ, अन्तिम समयको नियम विद्युत महसुल किन नलिने? उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा, ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने। अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो, है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन। राज्यले, राज्य मातहतका निकायले विभेद गर्न मिल्दैन। सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो। यहाँ यो प्रक्रियामा।